ल तपाईलाई म कहाँ आइपुगेँ भनेर बताउँछु भनेको थिएँ है। अब ल उहाँबाट सुन्नुहोस् है त। ल यस्तो दामी ठाउँ छ पहराको बिचमा, झर्ना गुफा यहाँ यसरी। हेलो एन्ड नमस्कार सबैजनालाई। आज चाहिँ म छु जङ्गलको बिचमा। यो जङ्गलको बिच कहाँको जङ्गल हो थाहा छैन, यसको निम्ति पुरै भिडियो हेर्नुपर्छ है तपाईँहरूले। ल यस्तो जङ्गल छ, यता खोला छ, यस्तो खोला छ, यस्तो ठाउँमा पुरै घनघोर जङ्गल, यस्तो जङ्गलमा छु। ल सबैजनाले अन्तिमसम्म भिडियो हेर्नुहोला र थाहा पाउनुहोस् कुन ठाउँमा छु म, कुन ठाउँ देखाउँदैछु है त। यता यस्तो सिँढी बनाइएको रहेछ, तर जम्मै झार पलाएर यस्तो अवस्थामा पुरै जङ्गल, यतातिर यस्तो जङ्गल छ, यस्तो जङ्गलै जङ्गलको बाटो भएर जाँदैछौँ हामी चाहिँ। यस्तो दामी यहाँ बस्ने ठाउँ राम्रो रहेछ, ठुलो आँपको रुख यता बस्ने ठाउँ कस्तो दामी छ, मजाको आँपको रुख रहेछ, तर आँप चाहिँ फलाएर रहन्छ। आँपको रुख, सिँढी यस्तो, जो सिँढी चाहिँ पुरै सिँढी लगाएको त तलै पर्ने रहेछ क्या। एक्लै आउन चाहिँ डर लाग्ने ठाउँ यस्तो जङ्गलै जङ्गलमा एकजना दुईजना आउन चाहिँ मान्छेको भन्दा नि जङ्गली जनावरको डर हुन्छ। जङ्गलमा अगाडि बढ्दैछौँ, कहाँ जाँदैछौँ भनेर चाहिँ गएपछि मात्र देखाउने छ। धेरै पनि तल रहेछ क्या सिँढी त, मान्छेहरू नि रहेछन् त यहाँ खोलामा। कस्तो ठाउँ छ यहाँ त, नुहाउने ओर्ने ठाउँ रहेछ, नुहाउन आएर रहेछन् क्या। यो चाहिँ बस्ने पार्टी। कस्तो पहरो रहेछ यो, कस्तो पहरो, डेन्जर पहरो, कस्तो पहरो छ, कस्तो दामी ठाउँ छ पहराको बिचमा, यस्तो ठाउँ छ। ल नुहाउँदै यस्तो दामी पुल, खोला यस्तो ठाउँ देख्नु भएको कसैले? ल पहरा। फाइनली हामी ठाउँमा आइपुग्यो। यहाँ चाहिँ यस्तो मेन्सन गरिएको छ, पढिनँ मैले।
खानेपानी छैन। ल तपाईँलाई म कहाँ आइपुगेँ भनेर बताउँछु भनेको थिएँ है। अब ल उहाँबाट सुन्नुहोस् है त। ल यो ठाउँ के ठाउँ हो सर? ल हामी कहाँ आइपुग्यो ल भन्नु त।
यो तनहुँ जिल्लाको भानु 12 र भानु 7 को सिमानामा रहेको यसलाई भन्छ बाललहरीको मन्दिर। मन्दिरको नाम बाललहरी भन्छ। यो खोलालाई हामी अँधेरी खोला भन्छौँ। यो निकै अब रहस्यमय यो छ। तपाईँहरूले हेर्दाखेरि यो युट्युबमा देखिहाल्नुहुनेछ। यहाँ चाहिँ भीषण भीषण पहराहरू छन्, कन्दराहरू छन्, साना साना झरनाहरू छ। यो असाध्यै मनमोहक छ र यो चाहिँ परापूर्वकालदेखि हाम्रो त्यहाँ बाबुबाजेहरूले यो बाललहरीको थानमा पूजा गर्थे, त्यो हामीले थाहा भएको कुरो हो। यहाँ पूजा गरे भनेदेखि आफ्ना जुन कष्टहरू छन्, आफ्ना दुःखहरू छन् र मनले चिताएको कुराहरू यहाँ पूजा गरिसकेपछि पुग्छ भन्ने चाहिँ यहाँको चाहिँ पुराना हाम्रा पाकाहरूको, बुढापाकाहरूको यो भनाइ छ र विश्वास पनि छ। र यहाँ अहिले पनि भानु 7 र 12 को सहयोगमा वर्षेनी एकपल्टि ठुलो संयुक्त पूजा हुने गरेको छ। र यहाँ त्यो हेर्ने बेलामा साह्रै धेरै भक्तजनहरूको यहाँ ओहिरो लाग्छ। अघि पछि विशेष रूपमा चाहिँ यहाँ स्थानीयवासीहरू आउने गर्छन् र तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भनेदेखि त्यो भानु 12 हुँदै रतनपुर हुँदै अँधेरी खोला आएपछि एउटा सानो बोर्ड देखिन्छ बाललहरी जाने बाटो, त्यहाँबाट सिँढी लागेको छ। सिँढी तपाईँ ठ्याक्कै आइपुग्न सक्नुहुन्छ। त्यस्तै गरी भानु 7तिरबाट आउन चाहनुभयो भने लौडारी भन्ज्याङ, भानु 7को लौडारी भन्ज्याङ र चोकको सिमाना हुँदै आउनुभयो भनेदेखि पनि ठ्याक्कै त्यही अँधेरी खोलामा रोड आएको छ। त्यहाँ आफ्नो त्यही सवारी साधनहरू राखेर तल झरेर यसको अवलोकन गर्न सक्नुहुन्छ। यो साह्रै ओझेलमा परेको तीर्थस्थल हो, अति रमणीय छ, अति राम्रो छ। सायद यही ठाउँ अलि सुगममा हुन्थ्यो भने असाध्यै राम्रो हुन्थ्यो। र यहाँ चाहिँ करिब करिब 15-20 हातभित्र पहराले गुफा जस्तो बनाएको छ। यहाँ पानी आयो भने पनि सयौँ मान्छेहरूलाई ओत लाग्न मिल्ने ठाउँ छ। तसर्थ यो ठाउँमा सबै यो तपाईँहरू जो जतिले हेरिराख्नु भएको छ एकपल्ट आएर यो आफ्नो मनोकामना देवी मार्फत पुरा गर्नुहुन र हाम्रो यो चाहिँ स्थानीय पर्यटनलाई बढावा दिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यस्तो पहरा, यस्तो ठाउँ छ, झर्ना गुफा यहाँ यसरी यस्तो गुफा, यस्तो पहरो। ए यहाँ त जत्रै पानी आयो नि ओत्छ है मान्छे बस्नु। यस्तो ठाउँ ल। ल यहाँबाट हामी अब निस्किँदैछौँ है। ल यस्तो ठाउँ हेर्नुभयो। यस्तो पहराको बिचबाट उकालो, अघि ओह्रालो झऱ्यौँ, अब उकालो जाँदैछौँ। जतिले पनि हेर्नुभयो कमेन्ट गर्नुहोला, कस्तो लाग्यो के लाग्यो है तपाईँलाई देखाएको ठाउँ भन्दै सब्सक्राइबर गर्न नबिर्सिनु होला। ल अहिलेलाई यति नै। जङ्गलको बिचबाट सबैलाई बाई बाई।